चार्जै नटिकेको रहेछ।
आवाज चाहिँ राम्रो छ।
ल, गएन।
हजुर सर, हुने भयो। हजुर, त्यहाँ दाइले गरिदिनु।
18 एमएमको
लाइभ छ क्या सर, म्युट गर्नु।
Everyone, good evening. सम्पूर्ण साथीलाई गुड इभिनिङ छ। साथीहरू, हामी सेट भनेर पढ्दछौँ है। हिजो हामीले प्रतिशतमा दिएको मानहरू हुँदा कसरी हामीले फाइन्ड गर्ने र प्रतिशत र सङ्ख्यामा हुँदा कसरी गर्ने भनेर सेट सम्बन्धीका हामी दुईवटा प्याटर्न पढेका थियौँ। आज साथीहरू है, आज बाँकीका प्याटर्न पढेर हामी लगभग सेट भन्ने टपिक चाहिँ सिद्ध्याउँछौँ। जस्तो अब साथीहरू, सङ्ख्या सङ्ख्या हिजो हामीले प्रतिशतै प्रतिशतमा दिँदा र सोद्धा पनि प्रतिशत नै भ्यालु सोधेको हुन्छ। एउटा गऱ्यौँ। एउटा साथीहरू, धेरै जस्तो मानहरू प्रतिशतमा दिएको र कुनै एउटा मानहरू सङ्ख्यामा दिएको हुँदा कसरी गर्ने भन्ने बारेमा पनि गऱ्यौँ। आज सङ्ख्या सङ्ख्यामा हुँदा कसरी गरिन्छ भनेर म सुरु गर्छु। क्वेसन छ। In a group of 150, 120 like to play volleyball, 55 like to if 25 like to play none of the के सोधिएको छ भन्दा, show the above information in a Venn diagram. तीको तथ्य वा जानकारीलाई चित्रमा प्रस्तुत गर्नु भन्छ। एउटा how many people like to play थर्डमा साथीहरू, some people like volleyball only. यो question in a group of 150 people भनेको 150 जनाको एउटा समूहमा 120 जनाले भलिबल खेल्न मन पराउँछन्, 85 जनाले फुटबल खेल्न मन पराउँछन् र यदि 25 जनाले कुनै पनि खेलहरू मन पराउँदैनन्, त्यो दुइटै खेल मन पराउँदैनन् भने त्यो माथिको जानकारीलाई चित्रमा देखाउनुहोस् एउटा छ। र अर्को how many people like to play both the games भनेको दुइटै गेमहरू मन पराउने कतिजना छन् त र भलिबल मात्र मन पराउने कति भन्छ। यो भनेको सबै सङ्ख्यामा दिएको छ, सङ्ख्यामै मानहरू सोधिएको छ। यस्तो कुरा हेर्नुहोस्, अब हजुरहरूलाई थाहा छ सोल्युसनमा लेख्ने तरिका के त भन्दा लेट भने लेट फुटबल र भलिबल छ, यसमा हामी यता भी बनाउँला, V and A DNOT denote set of people भनेको चाहिँ त्यही लेख्नु साथीहरू, प्लेयर्स पनि भन्न मिल्छ है। Like to play volleyball and football respectively, and U be universal sets. यो कुरा सुरुमा हामीले लेख्ने। के भइसक्यो भने यो सुरुमा हामीले यसरी लेखिसकेपछि साथीहरू नम्बर अफ you बराबर कति छ? 150, 150। जसमध्येमा 120 जनाले भलिबल मन पराउँछन् भनेको छ। नम्बर अफ भी बराबर 120, नम्बर अफ ए बराबर फुटबल मन पराउने 85 छ। कुनै पनि मन नपराउने भनेका 25 जना छ है। नम्बर अफ भी युनियन एफ को कम्प्लिमेन्ट, यो चाहिँ युनियन भन्दा बाहिर पर्छ है, कति त भन्दा 25। अब माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् त भन्छ यसले। जबसम्म कमन थाहा हुँदैन, कमन भनेको साथीहरू यो दुईटा छ भने यो बिचको कमन पोर्सन थाहा छैन भने यसलाई हामी के गर्न सक्दैनौँ, यसलाई के गर्न सक्दैनौँ। यो कुरा हामीले थाहा हुनुपर्छ। अब हामीले यसलाई थोरै सिम्प्लिफाई गरेर हेर्नु साथीहरू, यतापट्टि के त now number of U equal to number of B union F plus number of B union F को कम्प्लिमेन्ट। त्यो भयो। यसमा बराबर छ भने इक्वेसन हो। अरू लेख्ने कमा दिने 150 बराबर number of B number of F minus number of B intersection F plus यसको भ्यालु कति छ 25 छ। 150 बराबर नम्बर अफ बी भनेको तपाईँको 120 plus 85 plus 25 number of B intersection F। अब साथीहरू 150 बराबर कति हुन्छ भने त जोड्नु त 15 जोड्दा 110, 1 230। 80 85मा 25 जोड्दा साथीहरू 15मा 100 हुन्छ, 110 हुन्छ, अनि 210 230 ठिक छ। Minus number of intersection यो राइट साइडमा हुँदा नेगेटिभ छ, लेफ्ट साइडमा ल्याउँदा साइन अपोजिट हुन्छ, त्यो भनेको प्लस होला साथीहरू। बराबर 230 minus 150 number of B intersection F बराबर कति भयो? 80 भयो साथी, होइन? 150 घटाउनु भएछ भने 80। अब यहाँनिर के गर्छ त आईमा के लेख्छौँ भने साथीहरू SHOWING showing the above information in a Venn diagram. यता कुनै पनि खेल्न मन पर्ने भनेको बाहिर भयो साथीहरू 25 भयो।
दुईटै मन पराउने 80 जना भए। भलिबल तपाईँको 120 जना थियो, 120 80 हुँदा 40 कुरा साथीहरू, 85 थियो, 5 टोटल गर्दा 150 हुनुपर्छ है। 25 र 5 30, अनि 80 जोड्नु भयो भने 110, 40 जोड्दा 150। सिधै यो भयो तपाईँको एक नम्बर। आइआईमा के भनेको छ एकछिन हेरौँ है। How many people like to play both the game भनेको दुइटै गेम मन पराउने कति भन्छ, यति आइसकेको छ हो। Number of people who like to play games साथीहरू, number of in section F equal कति 80 छ है। 3 नम्बरमा के छ त भन्दा हजुरहरूलाई how people like to play volleyball only, volleyball मात्र कति, भलिबल ओन्ली भनेको छ। मैले बोलेको सुन्दै हुनुहुन्छ नि है? ओके, भलिबल मात्र कति, number of people who like to play volleyball only भनेको एन डट भी साथी कति त भन्दा 40 हो, तर यतिकै लेख्नु भयो फर्मुलेट गर्ने साथीहरूलाई नम्बर अफ भीबाट नम्बर अफ भी इन सेक्सन यो भनेको कति त भी भनेको कुनै 120बाट 80 घटाउनु भएको छ भने यसको भ्यालु 40। यति नै भयो। केही कन्फ्युजन छ मित्रहरू भन्नुहोस् त। सङ्ख्या सङ्ख्यामा दिँदा पनि त हामी गर्न सक्छौँ, समस्या छैन नि, यसरी हामी गर्छौँ। ओके साथीहरू कमेन्ट गर्नुहोस् त, बुझ्दै हुनुहुन्छ? क्लियर छ? त्यस्तो गाह्रो छ त? छ छैन नि? यसरी यस भनेर कमेन्ट गर्नुहोस् न, बुझ्नु भएको छ भने यस भनेर कमेन्ट गरौँ न। ओके, पप्पु यादवजीले यस भन्नुभएको छ। अरू साथीहरू? ओके, रेलमा एकजना मित्रले भेरियस भन्नुभएको छ। ओके साथीहरू है, यो थियो तपाईँको सबै इन्फर्मेसन पनि नम्बरमा दिएको र फाइन्ड आउट गर्नुपर्ने पनि नम्बरै है। नेक्स्ट, अब हाम्रो एउटा रेसियोमा दिँदा के गर्ने भन्ने प्याटर्न छ। रेसियोमा दिँदा के गर्ने, फ्र्याक्सनमा दिँदा के गर्ने भन्ने कुरा है। हजुरहरूले घरमा प्र्याक्टिस गर्दा मैले जुन जुन फर्मेट भनेको छु नि त्यही गर्ने। यहाँ सङ्ख्यै सङ्ख्या भएको पनि गर्ने, प्रतिशतै प्रतिशत भएको पनि गर्ने, प्रतिशत धेरै जस्तो भ्यालुहरू प्रतिशतमा र कुनै एउटा भ्यालुहरू सङ्ख्यामा दिएको हुन्छ, हिजो गरेको छौँ त्यो पनि गर्ने, रेसियोमा दिएका कन्सेप्टहरू कस्तो छन् त्यो पनि गर्ने, र त्यसपछि अन्तिममा एउटा फ्र्याक्सनमा दिँदा कसरी हामीले हल गर्ने भन्ने कुरा सबै बुझ्नुपर्छ। अब रेसियोमा दिँदा in a group of Group of 95 students. The ratio of students who like mathematics and science is 4:5. If 10 of them like both the subjects and 15 of them like none of the subjects. By drawing and how many of them like only mathematics and
पनि होला।
Like only science. यो क्वेसन रहेको छ। यो चाहिँ तपाईँको म्याथ र साइन्स मन पराउने नम्बर अफ स्टुडेन्ट चाहिँ रेसियोमा छ 4:5। जम्मा तपाईँको टोटल स्टुडेन्टमा 4 भाग स्टुडेन्टले चाहिँ म्याथमेटिक्स मन पराउँछन्, 5 भाग स्टुडेन्टले के त साइन्स मन पराउँछन् भनेर भनेको छ। यो पनि इम्पोर्टेन्ट प्याटर्न छ है, ध्यान दिनुहोला। यसमा सोल्युसनमा के लेख्नु त भने म्याथलाई एमले र साइन्सलाई एसले डिनोट गरौँ भन्ने कुरा। Let M and S DNOT denote the set of students who like MATHEMATICS, mathematics and science respectively. To be universal set. यो कुरा चाहिँ तपाईँहरूले चाहिँ याद गर्दा नै हुन्छ है, यति लेख्नुपर्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई। यो लेखिसक्यो भने हजुरहरूलाई चाहिँ अब चाहिँ सिम्बलाइज मात्र गर्दा नै पुग्छ। नोटेसनको आधारमा सिम्बलाइज गरौँ। नम्बर अफ you भनेको जम्मा कति छ भन्दा यो 95 छ। अर्को कुरा the ratio of student who like mathematics and science भनेको रेसियो दिएको छ। यसमा number of M ratio number of S यो 4:5 भनेर हजुरलाई दिएकै छ। यसमा हामी लेट गरौँ। लेट नम्बर अफ एम भनेको म्याथमेटिक्स मन पराउने student, the student like mathematics subject, यो भनेको 4x। त्यसै गरी नम्बर अफ एस बराबर कति साथीहरू 5x भन्दा हामीले गऱ्यौँ। अरू के दिएको छ इन्फर्मेसन? 10 जनाले चाहिँ दुवै सब्जेक्ट मन पराउँछ भन्छ। Number of math in section S equal to 10 भयो साथीहरू। र अर्को and 15 of them like none of the subject भनेको 15 जनाले कुनै पनि सब्जेक्ट मन पराउँदैनन्, त्यो भनेको एम युनियनको एम युनियन एसको कम्प्लिमेन्ट यति कुरा लेख्दिनु। क्वेसनमा के भन्छ, यो इन्फर्मेसन प्रश्नमा दिएको इन्फर्मेसन हामीले यसरी क्लियरसँग सुरुमा लेख्न सक्यो भने त्यसपछि के गर्ने भन्ने आइडिया थाहा हुन्छ। अब हामीले भेन डायग्राम ड्र गरेर यसको भ्यालु फाइन्ड आउट गर भनेर भनिएको छ। कसको त? म्याथमेटिक्स मात्र मन पराउने कति, साइन्स मात्र मन पराउने कति भनेर भनिएको छ। यति साथीहरू है। ओके, अब यसलाई चाहिँ हल गर्दा एउटा कन्डिसन दिएको छ। एम भनेको कति त भन्दा 4x भनेको पुरै एम not के दिएछ छैन है। ओके, अलिक तपाईँले रफली यतापट्टि भनिदिनु है, एकछिन रफली भने यो छ, यो म्याथ, यो साइन्स, कुनै पनि विषय मन नपराउने भनेका 15 जना, दुईटै विषय मन पराउने भनेका 10। अब यति भएपछि अरू के चाहिँ दिएको छ? प्लस यो म्याथ भनेको 4x छ। क्वेसनमा इन्फर्मेसन छुट्नु भएन है। ओके, यति नै छ। अब यो चाहिँ तपाईँको पुरै एम भनेको भन्छ 4x छ, पुरै भनेको 5x। नभनौँ हामी नम्बर अफ you बराबर, नम्बर अफ you बराबर number of M union S plus number of M union S को कम्प्लिमेन्ट। यो कुरा त फर्मुला भन्छ थाहा छ नि। अब साथी यो 95 छ, नम्बर अफ एम हुन्छ प्लस नम्बर अफ एस हुन्छ minus number of M in section S हुन्छ साथीहरू, प्लस एसको भ्यालु भन्छ 15 भनेर दिएकै छ। अब यो 95 बराबर नम्बर अफ एम भनेको 4x, number of S भनेको 5x plus 15 minus common गर्छ साथीहरू, कमनको मान पनि 10 छ है। अब हेर्नु त साझा भनेको 10। अब यसमा यो 95 बराबर यो 4x 5x भनेको 9x होला, यसमा साथीहरू प्लस 5। अब यसमा यो 9x बराबर 95 माइनस 5, x बराबर 90 डिभाइडेड बाई 9। एक्सको भेल्यु कति आयो त? 10 आयो। एक्सको भ्यालु 10 आएपछि अब हामी त छुट्याउन सक्छौँ नि त, यो म्याथ कति र साइन्स कति भन्ने कुरा थाहा छैन। अब के गर्न सक्छौँ भने यसमा नम्बर अफ म्याथ भनेको त भने 4x 4 into 10 बराबर 40। नम्बर अफ साइन्स कति हो त साथी? 5x भनेको छ, 5 इन्टु एक्स भनेको 10, यो भनेको 50 भयो। अब चाहिँ भेन चित्र बनाऊ भनेको त भेन चित्र बनाउने। Bring the A, B, O, V, O information in a Venn diagram. यो साइन्स बाहिर चाहिँ तपाईँको त यो 15 जना होला साथीहरू, यो कमनमा कति 10 है, दुईटोको साझा सेक्सनमा 10, एम भनेको पुरै कति आयो त भन्नुहुन्छ भने एम भनेको त 40 हो। 40 मध्येमा 10 जना यहाँ तपाईँको दुईटै विषय मन पराउने हुँदा यहाँ 30 होला। यो साइन्स भनेको 50, 50मा 10 जना दुईटै विषय मन पराउने भयो भने सबै जोड्नु भएछ भने 95 हुन्छ है। 70, 80, 90, 95 ठिक छ। यो देखाएर अब आइमा के भनेको छ भन्दा आइमा तपाईँहरूलाई के त भने how many of them like only mathematics and like only science भनेको छ। Number of students who like MATHEMATICS mathematics one मात्र म्याथमेटिक्स मन पराउने कति त? यो भनेको n dot m, n dot m भनेको नम्बर अफ एमबाट number of m in section एसलाई minus गर्ने हो। साथीहरूलाई थाहा छ, मैले फर्मुला लेखिदिएको पनि छु। यो एम भनेको कति आयो त? एम भनेको 40 छ, 40 माइनस 10 छ, यो भनेको 30। भेन डायग्रामबाट हेर्ने हो भने त यति 30 थाहा छँदैछ। हामीले यसरी फर्मुलेट गरेर लेख्दाखेरि झन् राम्रो मानिन्छ। अर्को the number of students who like SCIENC science one N dot S equal to number of S minus number of M in section S. यो भनेको 50 माइनस 10। कहीँ कतै कन्फ्युजन छ साथीहरूलाई भन्नुहोस् न। सिम्पल कुरा छ, रेसियोमा जाँदाखेरि ख्याल गर्ने यति रेसियो दिँदाखेरि 4:5 छ भने यो 4x यो 5x यसरी भन्ने। कहिलेकाहीँ त रेसियो के हुनसक्छ भन्दाखेरि the ratio of student who like mathematics only and science only पनि भनिदिन सक्छ। म्याथमेटिक्स ओन्ली भनेको n not m, science only भनेको एन not S भन्न कहिले दिन पनि सक्छ, यसको रेसियो दिन पनि सक्छ है। म्याथ र साइन्सको मन पराउनेको रेसियो नभइकन म्याथ मात्र र साइन्स मात्र मन पराउनेको रेसियो पनि कहिलेकाहीँ दिन सक्छ। यो पनि हामीले ख्याल गर्नुपर्छ। प्रेम थापाजीले अल्जेब्रा र थ्योरम कहिले पढ्ने हो? अल्जेब्रा पढाइसकेको छ प्रेमजी, अनलाइनमा तपाईँ ढिलो जोइन हुनुभयो होला, अल्जेब्रा पढाइसकेको छु, बरु थ्योरम बाँकी छ है। हामी पढ्छौँ, सबै पढ्छौँ। अल्जेब्रा मैले अनलाइन क्लास सुरु गर्नुभन्दा सुरुकै दिनबाट अल्जेब्रा हामीले थालेका छौँ। हजुरले जस्ताको जस्तै रेकर्ड भिडियो पाउनुहुन्छ, त्यो अल्जेब्रा त्यहाँ हेर्नुहोस् है। अब समय छोटो छ, यो कुरा ख्याल गर्नु। साथीहरू केही कन्फ्युजन छ? किन सर्वे एउटा सर्वेक्षणमा third children like only mango.
And 22 don't like at all. Don't like mango at all. Don't like mango at all. Also, 2/5 children like orange or pen. None of them. So the above data or information in how many children type of fruits. कहिले भ्यालुहरू फ्रेक्सनमा दिँदाखेरि 1/3 भनेको 1/3, यहाँनिर 2/5 भनेको 2/5। यसरी फ्रेक्सनमा दिँदा कहिलेकाहीँ क्यालकुलेसन अलिकता अप्ठ्यारो हुन सक्छ साथी, यो कुरो ख्याल। यसमा सोल्युसनमा लेट सुरुमा म्याङ्गो भन्छ, म्याङ्गोलाई याम र ओरेन्जलाई ओ भनेर डिनोट गर्नुहुन्छ भने पनि तपाईँको विचार, या हजुरले सुरुमा लेट भन्ने बित्तिकै वा सपोज भन्ने बित्तिकै म्याङ्गोलाई ए र ओरेन्जलाई बी भनेर डिनोट गर्दा पनि हुन्छ, यसमा समस्या भएन। यो लेटको मिनिङै त्यही हो। मानौँ कि याम बनेको म्याङ्गो, ओ बनेको ओरेन्ज मन पराउने चिल्ड्रेनको समूह हो र अर्को ए बनेको म्याङ्गो र बी बनेको ओरेन्ज मन पराउने चिल्ड्रेनको समूह हो भनेर यसरी पनि हामीले गर्न सक्नुहुन्छ। ए र बी सपोज गर्दा नि भयो, एम र ओ सपोज गर्दा नि भयो, तपाईँले कुन उचित लाग्छ त्यो गर्नुहोस्, यसमा केही फरक छैन है। यसमा सोल्युसनमा let M and O, O stand for orange, O D E N O T denote the set of children, C H I L D R E, children who like M A N G O mango and O R A N G orange, mango and orange respectively. U be the universal. यो एउटा सर्वव्यापक समूह हो भनेको छ। जति पनि सर्वेक्षणमा पार्टिसिपेट हुने गर्छन् ती सबै चाहिँ कहाँ पर्छन्? यु भनेको युनिभर्सल सेटमा यति भइसकेपछि नम्बर अफ you कति त? एउटा सर्वेक्षणमा जति पनि सहभागी चिल्ड्रेन छन् त्यसमध्येमा 1/3 भनेको एक तिहाई भन्छौँ। एक तिहाई चिल्ड्रेनले त म्याङ्गो मन पराउँछ, म्याङ्गो मात्र मन पराउँछ भनेको छ।
त्यसमा सहभागी भएका टोटल कति त? टोटलको इन्फर्मेसन आउनु पर्यो। यदि यहाँ प्रतिशतमा भ्यालुहरू दिएको थियो भने टोटललाई हामी 100% भन्थ्यौँ होला, प्रतिशतमा पनि छैन। त्यसमा टोटल चाहियो साथी, टोटल के भने नम्बर अफ you बराबर यु भनेको युनिभर्सल सेटभित्र पुरै सर्वेक्षणमा भाग लिने number of children equal to x, जम्मा चिल्ड्रेन एक्स, जसमध्येमा one third children like only mango, mango मात्र मन पराउने चिल्ड्रेन एम बराबर 1/3 of x. X means total number of children participated in a survey. In a survey, एउटा सर्वेक्षणमा भाग लिने जम्मा चिल्ड्रेन भनेको एक्स। यो साथीहरूले एक्स बाई थ्री भनेर लेख्न सकिन्छ। यता लेख्दा भन्दा यतै लेख्दा नि भयो, भनेको x by three. So x by three children like only mango. ठिक साथीहरू, त्यसपछि अब के भनिएको छ भन्दा 22 don't like mango at all भनेको एटलको मिनिङ हुन्छ पटक्कै मन पर्दैन भन्छ। 22 जना चिल्ड्रेनहरूले आँप पटक्कै मन पराउँदैनन्, यसको मतलब आँप बाहेक अरू मन पराउन सक्ने भए। आँप बाहेक भनेको कम्प्लिमेन्ट छ, आँप बाहेक भनेको number of M complement of mango. Mango पटक्कै मन पराउँदैनन् भने म्याङ्गो बाहेक अरू मन पराउने कति 22 चिल्ड्रेन भए। हो त। जस्तो कि म छु भने मेरो कम्प्लिमेन्टको मिनिङ म बाहेक अरू सबै तपाईँहरू जति पनि हुनुहुन्छ सबै टोटल भयो। अहिलेको क्लासको यदि सर्वे गरियो भने तपाईँहरू जति पनि पार्टिसिपेट भएर अहिले चाहिँ जुमबाट पढ्दै हुनुहुन्छ, तपाईँ र म सहितको कुरा गर्दा मेरो बार गर्ने हो भने म बाहेक सबै तपाईँहरू पर्नुहुन्छ। त्यसै म्याङ्गो बाहेक अरू सबै भनेको म्याङ्गो बाहेक अरू सबै को त भन्दा औरेन्ज मन पराउने पनि परे, कुनै पनि फलफुल मन नपराउने पनि परे, यो कुरा बुझ्नुहोस् है। यो भयो। अब साथीहरू यो 2/5 children like mango, sorry orange, अलिकति नम्बर अफ साथीहरू O means orange, number of children like orange. उनीहरू के गर्छन् भन्दा 2/5 भन्छ, 2/5 of total number of children. यो भनेको साथीहरू 2x by 5 चिल्ड्रेनले चाहिँ के गर्छन् त भन्दा औरेन्ज मन पराउने भए। अब अरू कुरा के के इन्फर्मेसन दिएको छ यदि भइसकेपछि 12 like none of them भनेको 12 जना चिल्ड्रेनले यो दुइटै फ्रुट मन पराउँदैनन्, म्याङ्गो पनि मन पराउँदैनन् औरेन्ज पनि मन पराउँदैन भने तिनीहरू कम्प्लिमेन्ट भए। नम्बर अफ एम युनियन ओ को कम्प्लिमेन्ट बराबर छ कति 12 जना। इन्फर्मेसन यति मात्र छ। भेन चित्र त बनाऊ भन्छ, यो भेन चित्र बनाउँछ अलिकति तपाईँले रफली गरेर तपाईँलाई बुझाउन सजिलो होस् भनेर साथीहरू हेर्नुहोस् यतापट्टि यो भेन डायग्राम छ, यो एउटा चाहिँ यो म्याङ्गो छ, यो औरेन्ज छ। दुईटाको जबसम्म यो कमन थाहा छैन तबसम्म हामीले फिल गर्न सक्दैन। यहाँनिर म्याङ्गो मात्र भनेको एक्स बाई थ्री भनेर त फिल गर्न सक्छौँ, मनै नपराउने भनेका बाहिर 12 जना गर्न सक्छौँ, अरू फिल गर्न गाह्रो छ। भनेको म्याङ्गो र आँप मन पराउने नम्बर अफ चिल्ड्रेनको भ्यालु चाहिँ थाहा नहुँदासम्म हामी यो फिल गर्न गाह्रो हुन्छ। कतिपय साथीहरूले यसको चाहिँ खालि जो छ दुइटैले मन पराउने यो एक्स मानेका छौँ यसलाई वाइ अथवा के पनि मान्ने गर्नुहुन्छ, त्यसरी गर्दा नि हुन्छ। तर अन्तिममा चाहिँ यसलाई फिल गर्दा अन्तिममा चाहिँ यहाँ भ्यालु नै राखेर गर्नुभएछ भने यसलाई बेस्ट मानिन्छ। जस्तो एक्स बाई थ्री भन्यौँ, एक्स बाई थ्रीको वास्तविक रियल मान कति हो त, यहाँ रियल भ्यालु लेख्दै जानुभयो भने त्यसलाई बेस्ट मानिन्छ साथी। त्यो भएर पहिला चाहिँ हामी यो एक्स भनेको total number of children participated in a survey, सर्वेमा सहभागी जम्मा चिल्ड्रेनको सङ्ख्या कति रहेछ त्यो कुरा फाइनल गर्न जरुरी छ है। अब साथी भनौँ नम्बर अफ you बराबर थोरै साथीहरूले के बुझ्नु पऱ्यो भने सहिलो तरिकाले म भनिदिनु लाग्यो यतापट्टि। जस्तो कि यो युनिभर्सल सेट भयो, यो म्याङ्गो साथीहरू, यो औरेन्ज भयो, यो 12 छ, यो एक्स बाई थ्री छ। अब यसलाई नम्बर अफ you बराबर फर्मुला कुरा गर्नुहुन्छ भने त हामीलाई थाहा छ कि number of mango union orange plus number of mango union औरेन्जको complement भन्ने कुरा फर्मुला यो हो साथीहरू है।
यसो गर्दा अलिकति तपाईँलाई समस्या के आइपर्छ भने यो नम्बर अफ एम हुन्छ प्लस नम्बर अफ ओ हुन्छ minus number of M intersection हुन्छ प्लस यसको भ्यालु चाहिँ यो 12 छ, होइन? यो एक्स छ। अब यसमा यो एम भनेको कति छ त भन्दा एमको मान थाहा छ, नटको अवस्थामा छ होइन, 12 छ। अब यसलाई यो नट भनेको कति त भन्दा एम भनेको चाहिँ N not M plus number of M intersection O त हुन्छ होइन, plus number of O minus number of M intersection O राखेर यसरी गर्नुभयो भने हुन्छ, तर अलिकति लेन्दी हुन्छ भन्ने मान्छ हो। यो कार्ड छ, यसको मान पनि छ, यसको मान तपाईँको एक्स बाई थ्री छ, यसको मान तपाईँको टु एक्स बाई फाइभ छ, प्लस यो 12 छ है, अनि यो एक्स छ। यसरी निकाल्न सकिने साथीहरू। अब यो अलिकति लेन्दी लाग्छ भने मैले योभन्दा अलिक बेस्ट आइडिया यो पनि भन्न चाहन्छु। यसरी गरे पनि तपाईँहरूले गर्नुहोस्, होइन भने अलिकति बुझ्न सक्नुभयो भने यहाँनिर के रहेछ भने थोरै ध्यान दिनुहोस् है। यहाँनिर साथीहरू यदि नम्बर अफ you बराबर कति त भन्दा एन not am हेर्नुहोस् है, कति एन not am भनेको यो भाग मात्र, मैले चाहिँ एक्स बाई थ्री लेखेको थिएँ त्यो पोर्सन मात्र हो यो भने। अर्को के त साथीहरू नम्बर अफ ओ लेख्यौँ भने के होला, ओ भनेको कति हो त थोरै त मैले टिक लगाउँदैछु, यो हेर्नु त यो कमन सहित पर्छ है, दुइटाको तपाईँको साझा पोर्सन जो छ नि इन्टरसेक्सन सहित भयो। अब एम युनियन ओ भनेको एम र ओ को साझा बाँकी सबै पर्यो। यतापट्टि मैले एक्स बाई थ्री लेखेको ठाउँलाई गुणन चिन्हले जनाएँ, यता टिक लगाइरहेको छु, सबै पर्यो। प्लस you भनेको त्यो पनि हो, यो 12 पनि हो। यसरी गर्नुभयो भने यसको ठाउँमा एक्स लेखौँला, एक्स छ साथीहरूले है। यसको ठाउँमा कति छ त, यसको नटवाला कति छ हेर्नु त, एक्स बाई थ्री छ। यो नम्बर अफ ओ भनेको कति छ त, टु एक्स बाई फाइभ छ, प्लस 12 छ। यसरी गर्दा अलिक सर्टकट हुन्छ होइन। यतापट्टि हामीले यसलाई चाहिँ के गर्यौँ साथीहरू भने यसलाई सिम्प्लिफाई गर्दा गर्दै यतिसम्म उही रिजल्ट आइरहेको छ नि, x equal to x by three बराबर two x by five plus 12 same छ। अब मैले भन्नु खोजेको हजुरहरूले यसरी राख्दा पनि भयो, यही फर्मुलेट गर्न चाहनुहुन्छ भने यसमा अलिकति आइडिया लाउनुपर्छ, यसमा आइडिया लाउन सकेन भने गल्ती हुन सक्छ है। यसरी गर्नुपर्छ, अब जे गर्दा पनि हुन्छ। त्यही कुरा मैले तपाईँलाई सम्झाउनु। यसमा N not M plus number of O यो दुइटै जोड्नु भएछ भने तपाईँको एम र ओ को म्याङ्गो र औरेन्जको साझा बाँकी सबै यो दुइटै सर्कुलर भागमा जति पनि छ सबै पर्यो, प्लस त्यो बाहिरको पोर्सन भनेको number of M union O. Number of U भनेको कति, how much x